नमस्कार, म कृतन रिजाल, कक्षा 12 मा अध्ययनरत विद्यार्थी। सामाजिक विषयको परियोजना कार्य अन्तर्गत म एक अनुभवी शिक्षकसँग अन्तर्वार्ता लिन गइरहेको छु। नमस्कार सर, तपाईँलाई स्वागत छ।
नमस्कार, नमस्ते, धन्यवाद।
आफ्नो छोटो परिचय दिनुहोस् न।
मेरो नाम कुलानन्द चौधरी। म यहाँ चाहिँ लक्ष्मी माविको निमावि टिचर।
हजुर,
अब घर चाहिँ सप्तरी।
सप्तरी।
हजुर।
तपाईँको आफ्नो शैक्षिक अनि शिक्षण यात्राको बारेमा अलिकति केही भनिदिनुहोस् न।
मेरो त अहिले लगभग 32-33 वर्ष यो शिक्षण यात्रा भएको छ। योभन्दा अघि म चाहिँ अब लगभग 31-32 वर्ष यो कर्णाली प्रदेशको अब जाजरकोट जिल्लामा म काम गरेँ।
हजुर।
अनि त्यसपछि त्यहाँबाट अब चाहिँ 81को भदौमा चाहिँ म यहाँ चाहिँ सरुवा भएर आएको। अहिले चाहिँ ठिकै छ, यो भलुवा माविमा अहिले चाहिँ
अब तपाईँको शिक्षण यात्रामा तपाईँले अब पढाउनु भयो नि त धेरैवटा स्कुल हो, त्यो स्कुलहरू पढाउँदा तपाईँले आफ्नो के के चुनौतीहरू चाहिँ आइपऱ्यो त? तपाईँको लागि अलिकति के अप्ठ्यारो हुँदो रहेछ त शिक्षक हुँदा?
चुनौती त अब धेरै किसिमका भए। अब के गर्नु, अब त्यस्तै अब विद्यार्थीलाई कहिले चाहिँ अब हान्दाखेरि उसले चाहिँ अब राम्रो ढङ्गको आउने, अनि त्यस्तै त्यस्तै आयो।
हजुर।
अनि त्यस्तै आफूले नै चाहिँ त्यो चुनौतीको चाहिँ अब समाधान गरियो। अब धेरै चाहिँ झेलियो, तर अब अहिले चाहिँ अब त्यस्तो छैन। अहिले चाहिँ मजाले अध्यापन कार्य राम्रो भइरहेको छ।
हजुर, भइरहेको छ। अब तपाईँले धेरैवटा स्कुलहरू पढाउँदा सबै स्कुलमा केही अब कमन समस्या के भेट्नुभयो त? यो स्कुलमा केही समस्या, अर्को स्कुलमा केही समस्या?
अब फर्स्टमा त अब त्यस्तै हो। अब यो सरकारी स्कुल त भइगयो होइन।
हजुर।
अब सुरुमा जाँदाखेरि त अब पहाडको स्कुल म देखेँ, देख्दाखेरि सबै चाहिँ त्यहाँको कुरा हेर्दाखेरि केही पनि नमिल्ने, न बेन्च छ न डेस्क छ, बस्ने विद्यार्थीहरूको छैन, विद्यार्थी सङ्ख्या पनि उत्तिकै कम हुन्थ्यो। तर अब हामीले क्वेसन पेपर पनि के गर्थ्यौँ भनेपछि कार्बनमा छाप्ने, तर अब कार्बनमा छाप्ने गर्थ्यौँ।
कार्बनमा।
तर आजभोलि अब फेरि अर्को स्कुलमा गइयो भनेपछि त्यहाँ त अब कार्बनको युज गरिएन।
हजुर।
अनि त्यहाँ चाहिँ के थियो भनेपछि अब फ्रेम बनाएर अनि त्यसमा चाहिँ अब क्वेसन बनाउने चलन थियो। चुनौतीहरू धेरै गरियो, कतिवटा चाहिँ चुनौतीको समाधान गरियो ती स्कुलहरूमा। र अहिले यहाँ लक्ष्मी माविमा आउँदाखेरि त धेरै फेसिलिटी छ, किनभने अब विकास पनि धेरै भएका छन्।
अहिले
त्यतिखेर अब 49-50तिर त त्यति विकास पनि थिएन। त्यस कारणले गर्दाखेरि चुनौती त धेरै थियो र समाधान गर्दै गर्दै
भनेपछि अब यस्तो ग्रामीण क्षेत्रहरूको स्कुलमा पर्याप्त सामग्रीहरू पुगेको छैन। अब त्यसमा चाहिँ अब तपाईँको दृष्टिकोणमा कसको कमजोरी होला त? स्कुलकै व्यवस्थापन समितिको कि सरकारको कि स्थानीय?
त्यही हो। अब विशेष गरी अब हेर्दाखेरि अब सरकारले नै अब त्यति चाहिँ अब पुर्याउन सक्दैन। व्यवस्थापन गर्ने त अब समितिको काम के हो भने बजेट आएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने। अब बजेटै नदिएपछि त अब व्यवस्थापन के गर्ने, यहाँको चाहिँ प्रशासन के गर्ने, केही गर्न सकिँदैन।
भनेपछि अब सरकारले ग्रामीण क्षेत्रको स्कुलहरूमा नि अलिक बजेट पुर्याउनु पर्यो। अब तपाईँले यहाँ भदौदेखि पढाउन थाल्नुभएको रहेछ यहाँनिर, होइन? अब लक्ष्मीमाईमा चाहिँ तपाईँले केही समस्या देख्नुभएको छ कि तपाईँको विचारमा?
अब समस्या त के भन्नु, अब म आफै समस्यामा परेको थिएँ पहिला है।
हजुर।
अहिले चाहिँ त्यस्तो छैन। अब म चाहिँ नेपाली मिडियमबाट आएको, अनि नेपाली मिडियममा अब धेरै दिन गऱ्यो।
हजुर।
अब सोचे चाहिँ यहाँ आउँदाखेरि इङ्ग्लिस मिडियम भएपछि अब मलाई आफैलाई पहिला चाहिँ धेरै चुनौतीहरू थियो, तर त्यो चुनौतीहरू पार गरेर चाहिँ अहिले मजा विद्यार्थीहरूको चाहिँ म अब तिनीहरूको इच्छा पूर्ति गर्न सकिन्छु। र विद्यार्थीहरू अलिकति के हो भन्दाखेरि लक्ष्मी माविमा अब इङ्ग्लिस मिडियम अब कति सालदेखि हो मलाई त्यो थाहा भएन होइन, तर इङ्ग्लिस मिडियममा चाहिँ यहाँको विद्यार्थीहरूको थोरै अब कमी कमजोरी देखिएका छन्। अब कोही विद्यार्थीहरू अब के हुन्छ भनेपछि अब हार्ड लेबर गर्दाखेरि त्यो त चाहिँ आइजान्छ नै।
हजुर।
जो चाहिँ अब विद्यार्थी लेबरै गर्दैन भनेपछि अलिकति तिनीहरूको लागि समस्या छन् नै इङ्ग्लिस मिडियममा इङ्ग्लिस मिडियम भन्नुपर्दा।
अलिक यो विद्यार्थीहरू चाहिँ इङ्ग्लिस मिडियम पढ्नलाई अलिक अप्ठ्यारो मान्ने खालको, अलिक नसक्ने। अब यहाँ यसो क्षेत्र हेर्दाखेरि यहाँनिर यो सामुदायिक विद्यालयमा भन्दा बाहिरको निजी विद्यालयहरूमा विद्यार्थी जाने चलन देखियो हो, त्यसमा चाहिँ अलिकति के के कारणले जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त अब भन्दाखेरि अब सरकारी स्कुल भनेपछि सरकारी स्कुल नै भयो। अब प्राइभेट स्कुलमा जाँदाखेरि के हुन्छ भनेपछि अब सरकारी स्कुलमा चाहिँ विद्यार्थीलाई त्यति लगानी गर्न सक्दैन अभिभावकले, त्यति चाहिँ फेसिलिटी दिन सक्दैन।
हजुर।
अब कापी छ कि कलम छैन कि नास्ता खायो खाएन, ड्रेस कस्तो छ, त्यो चाहिँ केही मतलब हुँदैन। तर यो चाहिँ जुन प्राइभेट स्कुलमा जाँदाखेरि अब स्कुलबाट आउने बित्तिकै अब ड्रेस हेरिदिने, के के होमवर्क छ गर्ने, गर्न लगाउने, अनि चाहिँ टाइममा त्यसले चाहिँ खाएको छ कि छैन, अनि कापी कलम के छ कि छैन, सबै त्यसको झोलाभरिमा राखिदिँदाखेरि बल्ल त्यो चाहिँ अब त्यो चाहिँ स्कुल जाने गर्थे। तर चाहिँ यहाँ सरकारी स्कुलको विद्यार्थीहरूलाई त्यति गार्जनले चाहिँ फेसिलिटी गरेका छैनन्।
अब यसो अभिभावकहरूले नै सरकारी स्कुल भनेर विद्यार्थीहरूलाई वास्ता नगरेको देखियो। अलि कस्तो भने होच्याएको जस्तो खालको सरकारी स्कुल पढाउँदाखेरि। अब प्राइभेट स्कुलमा लगानी धेरै लाग्छ, त्यसकै लागि गरे। अब अभिभावकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
अब सन्देश के दिन सक्छु भनेपछि अब जस्तै हामीले सरकारी विद्यालयमा चाहिँ गर्दाखेरि हाम्रो चौतर्फी विकास हुन्छ है।
हजुर।
तर बोर्डिङमा भनेको के हो भन्दाखेरि तपाईँको एउटा अब कुवाको भ्यागुता जस्तो हो, हाम्रो चौतर्फी विकास हुन्छ सरकारी स्कुलमा।
हजुर।
सबै चाहिँ हामी गर्नु खोज्यो भनेपछि सबै सरकारी विद्यालयमा हुनसक्छ, त्यति चाहिँ प्राइभेट स्कुलमा पनि गर्न सकिन्छ।
हजुर।
त्यसकारण हामीले के भन्न चाहन्छौँ भनेपछि जति सक्दो जति चाहिँ हामी त्यति लगानी लगाउँछौँ भनेपछि त्यति त्योभन्दा अलिक कमै लगानीमा चाहिँ यहाँ सरकारी स्कुलमा चाहिँ पढायो भनेपछि त्यो विद्यार्थी राम्रै हुन्छ भनेर मलाई लाग्छ।
हजुर, धन्यवाद तपाईँको कुरा राखिदिनु भएकोमा।